पर्सी नेटवर्क हेर्न कै लागि।
नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ कार्यक्रम कुण्डली होममा। म ज्योतिषी पशुपति ढुङ्गाना तपाईहरूमाझ उपस्थित भइसकेको छु। तपाईहरूले हामीलाई प्रत्येक दिनको राशिफल हेर्दै आउनुभएको छ र साथसाथै पञ्चाङ्ग र आजको शुभ समय के हो र अशुभ समय कतिखेर रहेको छ भन्ने कुरा तपाईहरूलाई म जानकारी दिँदै आइरहेको छु। आज पनि तपाईहरूको 12वटा राशिले के कस्तो फल लिएर आएको छ, साथसाथै आजको पञ्चाङ्ग यानि कि तिथि, नक्षत्र, बार, यो करण के कस्तो रहेको छ र आजको शुभ समय र अशुभ समय यी सम्पूर्ण कुराहरू लिएर आएको छु। तपाईहरूलाई हाम्रो कार्यक्रम कस्तो लाग्छ सल्लाह सुझावको लागि कमेन्ट गर्न सक्नुहुनेछ। सुरु गर्छु आजको पञ्चाङ्ग। आज मिति 2076 साल श्रावण महिनाको 21 गते मङ्गलबार रहेको छ। त्यसैगरी तदनुसार 2019 अगस्टको 6 तारिक आज हो। चान्द्रमास अनुसार श्रावण शुक्ल पक्ष षष्ठी तिथि। षष्ठी तिथि आज बेलुकी 6:44, तदुपरान्त सप्तमी तिथि लाग्नेछ। त्यसैगरी हस्ता नक्षत्र बिहान 5:32, त्यस पछाडि चित्रा नक्षत्रको प्रवेश हुनेछ र साध्य योग रहेको छ भने कौलवकरण रहेको छ। आनन्दादि योगमा सौम्य योग परेको छ। चन्द्रमा कन्या राशिमा दिउँसोको समय 4:51, त्यस पछाडि तुला राशिमा चन्द्रमा प्रवेश गर्नेछन्। आज कतै महत्त्वपूर्ण काम अथवा यात्राहरू गर्दै हुनुहुन्छ भने 4:51 पूर्व अथवा दक्षिण फर्किएर गरेको काम यात्राहरू शुभ हुनेछ। 4:51 उताको समय भने दक्षिण अथवा पश्चिम फर्केर गरेको काम यात्राहरू तपाईँहरूको लागि राम्रो हुनेछ। चन्द्रमाको रङ हरियो र सेतो रहनेछ आजको दिन। त्यसै गरी आज कुनै पनि महत्त्वपूर्ण काम अथवा यात्रा गर्दै हुन्छ भने हरियो अथवा सेतो रङलाई बढीभन्दा बढी युज गरेर अगाडि बढ्नु भने तपाईँको दिन शुभ हुनेछ। यो भयो तपाईँहरूको लागि पञ्चाङ्ग। र आजको बार बेला यानि कि शुभ समय र अशुभ समय के कस्तो रहेको छ त्यो पनि तपाईँहरूलाई जानकारी गराउँछु। आज काठमाडौँमा सूर्योदय बिहान 5:30 भयो भने सूर्यास्त साँझ 6:48 हुनेछ। यो बिचको समयमा चाहिँ बिहान 5:30 देखि 7:11 समय रोग बेला रहेको छ। यो रोग बेलामा महत्त्वपूर्ण काम यात्राहरू शुभ मानिँदैन। त्यसै गरी 7:11 देखि 8:50 समय उद्वेग बेला हो। यो उद्वेग बेला पनि राम्रो मानिँदैन। 8:50 देखि 10:29 समय चर बेला हो। यो चर बेलामा यात्रा गर्न हुन्छ तर महत्त्वपूर्ण स्थिर कार्यहरू गर्न राम्रो मानिँदैन। 10:29 देखि 12:08 समय लाभ बेला रहेको छ। यो लाभ बेलामा यात्रा अथवा शुभ कामहरू गर्न सक्नुहुनेछ। त्यसै गरी 12:08 देखि 1:48 समय अमृत बेला रहेको छ। अमृत बेलामा पनि महत्त्वपूर्ण काम यात्राहरू गर्न सक्नुहुनेछ। 1:48 देखि 3:27 समय काल बेला रहेको छ। यो काल बेलामा महत्त्वपूर्ण काम यात्राहरू नगर्नुहोला। र 3:27 देखि 5:06 समय शुभ बेला हो। यो शुभ बेला पनि महत्त्वपूर्ण काम यात्राहरूको थालनी गर्न सक्नुहुनेछ। त्यसै गरी 5:06 देखि 6:48 समय रोग बेला। यो रोग बेलामा पनि महत्त्वपूर्ण काम यात्राहरू नगर्नुहोला। यो भयो तपाईँहरूको लागि आजको बार बेला शुभ समय कुन थियो र अशुभ समय कुन थियो भन्ने कुराहरू म तपाईँहरूलाई जानकारी गराएँ। साथसाथै आज मङ्गलबार पनि परेको छ। मङ्गलबार विशेष खरोबार भन्ने ज्योतिषीय मान्यता पनि छ। हाम्रो प्रचलन, हाम्रो शास्त्रीय मान्यता, साथसाथै हाम्रो परम्परा पनि मङ्गलबारलाई चाहिँ त्यति राम्रो मानिँदैन, किनभने मङ्गल ग्रहको आज विशेष प्रभाव पर्ने दिन हुन्छ र मङ्गलको प्रभाव भन्नाले मङ्गल चाहिँ अलिकति क्रूर ग्रह यानि कि पाप ग्रह अन्तर्गत पर्छ। त्यसो हुँदाखेरि मङ्गल भनेको चाहिँ अलिक आक्रामक ग्रह, चोटपटक लगाउने ग्रह पनि हुँदाखेरि आज यात्रा कार्य गर्दै हुन्छ भने तपाईँहरूलाई चोटपटकको भय पनि हुनसक्छ। त्यसै गरी अग्नि भएको पनि योग देखिन्छ मङ्गलबारको दिनमा। तथापि यो मङ्गलबारै सबै नराम्रो त होइन, मङ्गलबार गणेशजीको बार पनि हो, केही कुराहरू राम्रो पनि हुन्छन्, तर समग्रमा भन्दा मङ्गलबारको दिन त्यति राम्रो भन्ने मानिँदैन। यात्रा गर्दा तपाईँले अथवा कुनै पनि शुभ काम गर्नुको थालनी गर्दै हुन्छ भने जुन मैले तपाईँहरूलाई भने नयाँ बार बेला त्यो अनुसार अगाडि बढ्नुभयो भने तपाईँको आउने दिन अवश्य पनि शुभ हुनेछ। तर तपाईँहरूले नियमित काम गर्दै हुनुहुन्छ, हिजो पनि गर्नुभएको थियो, आज पनि गर्दै हुनुहुन्छ र भोलि पनि गर्नुहुनेछ भने तपाईँहरूले यसको हेरिराख्नु पर्दैन, यो बार बेला हेरिराख्नु पर्दैन। आफ्नो कामलाई मेहनतपूर्वक अगाडि बढाउनु भयो भने जीवनमा राम्रो सफलता हासिल गर्न सक्नुहुनेछ। भाग्य भन्नाले तपाईँको भाग्य नै सबै थोक होइन, म अहिले बारम्बार भन्दै पनि आइरहेको छु। भाग्य साथसाथै तपाईँको कर्म र वास्तु यी तीन कुरा मिलेर जीवन अगाडि बढाउँछ र जीवनलाई सफलतातर्फ उन्मुख गराउँछ।
तपाईको जन्म कुण्डलीमा एकदमै राम्रो ग्रह पोजिसन छ, तथापि तपाईँ चुपचाप लागेर बसिराख्नुभयो भने पनि तपाईलाई भाग्य मात्रै भएर केही हुँदैन। तपाईँ मेहनत मात्रै गर्नुहुन्छ तर तपाईँको भाग्यमै छैन भने पनि केही हुँदैन। त्यसकारण भाग्य र कर्म यी दुईटालाई सँगसँगै लिएर जीवनमा अगाडि बढ्नु। त्यसको साथसाथै तपाईँले वास्तु, घरको अवस्था, तपाईँ कहाँ सुत्दै हुनुहुन्छ, कता बस्दै हुनुहुन्छ, कस्तो साथी सङ्गत छ, यसले पनि जीवनमा ठुलो प्रभाव पार्छ। यसलाई पनि मिलाएर अगाडि बढाउनु भयो भने जीवनमा धेरै राम्रो सफलता हासिल गर्दै अगाडि बढ्न सक्नुहुनेछ। म तपाईँहरूलाई अब 12वटा राशिले के कस्तो फल लिएर आएको छ त्यो बताउन गइरहेको छु। राशिले जस्तो सुकै फल ल्याए पनि आफ्नो कर्म गर्न पनि नछोड्नुहोला। तपाईँको आजको दिन शुभ रहोस्। तपाईँलाई अहिले नै शुभकामना। सुरु गर्छु मेष राशि। समय राम्रो छ, तथापि छैटौँ स्थानको चन्द्रमाले गर्दाखेरि प्रतिस्पर्धीहरू बढ्न सक्छन्, अलिक सचेत रहनुहोला। तपाईँकै कर्म क्षेत्रमा तपाईँलाई पछि पार्न सक्छन्, त्यसकारण मेहनतपूर्वक काम गर्नुहोला। अरूको दायाँ बायाँ कुराहरूमा नलागिकन आफ्नै विचारमा अगाडि बढ्नु भने तपाईँले अवश्य पनि राम्रो गर्न सक्नुहुनेछ। त्यसै गरी परिवारको साथ सहयोग तपाईँको लागि राम्रो हुनेछ भने रोकिएको कामहरू पनि अगाडि बढ्ने देखाउँछ। वैदेशिक यात्राको प्रयास गर्दै हुन्छ र वैदेशिक क्षेत्रतिर लगानी गर्ने सोचमा हुनुहुन्छ भने तपाईँको लागि आजको दिन शुभ मानिन्छ। तथापि प्रतिस्पर्धीहरूबाट पनि अलिक जोगिएर अगाडि बढ्नुहोला। दोस्रो राशि रहेको छ वृष राशि। तपाईँको लागि साथीभाइ प्रेमीजनबाट विशेष साथ सहयोग मिल्नेछ। तपाईँको चाहिँ पढाइमा विशेष प्रगति हुँदै जानेछ, विद्या बुद्धि बढ्नेछ। बौद्धिक पक्षलाई बढीभन्दा बढी युज गर्नुभयो भने आजको दिन तपाईँको लागि शुभ हुनेछ। विद्यार्थी वर्ग हुनुहुन्छ भने तपाईँको लागि अध्यापनको क्षेत्र अझ राम्रो हुनेछ, अथवा शिक्षक हुनुहुन्छ भने पनि तपाईँको पेसा अझ फस्टाएर जाने देखाउँछ र परिवारबाट राम्रो साथ सहयोग मिल्ने देखाउँछ। तथापि केही खर्च भने बढ्न सक्छ, त्यसमा अलिक संयमता भएर अगाडि बढ्नुहोला। खर्चको मामलामा अलिक विचार गर्नुहोला। तेस्रो राशि रहेको छ मिथुन राशि। मिथुन राशि हुने साथीहरूलाई आजको दिन राम्रो रहेको छ। विशेष गरी आफन्तहरूमा राम्रो साथ सहयोग प्राप्त हुने देखाउँछ भनेदेखि तपाईँको स्वास्थ्यमा भने केही सामान्य केही समस्याहरू हुनसक्छ, त्यसमा अलिक सचेत रहनुहोला। त्यसै गरी टाढाको यात्रामा अलिक सचेतता अपनाउनुहोला। तथापि तपाईँको व्यापार व्यवसाय र आफ्नै ठाउँमा बसेर गरेको कार्यहरू तपाईँको लागि राम्रो हुन्छ। यात्राभन्दा पनि स्थिर रहेर गरेको कामहरू आज विशेष राम्रो हुनेछ भनेदेखि प्रेम सम्बन्ध अथवा प्रेमी प्रेमिकाहरूलाई चाहिँ राम्रो खुसी दिँदै अगाडि बढ्न सक्नुहुनेछ। तपाईँको लागि आजको दिन राम्रो रहेको छ। त्यसै गरी चौथो राशि रहेको छ कर्कट राशि। कर्कट राशि हुने साथीहरूलाई आजको दिन आँट पराक्रम बढेर जानेछ। विशेष गरी दाजुभाइहरूबाट लिएको साथ सहयोग तपाईँको लागि राम्रै हुनेछ। तथापि साँझ पख भने पारिवारिक बेमेलहरू उत्पन्न हुन सक्छन्, परिवारमा कुराहरू नमिल्ने, तपाईँको छातीमा समस्याहरू देखिने, अलिक चिसोले सताउन सक्छ, रुवा खोकीले सताउन सक्छ, अलिक सचेत रहनुहोला। खानपानमा विशेष केयर गर्नुहोला साँझ पखको समय। तथापि महत्त्वपूर्ण काम गर्नु पूर्व गर्दाखेरि चाहिँ मध्याह्न पूर्व यो बिहानकै समयमा गर्नुभयो भने तपाईँको लागि विशेष राम्रो बन्न सक्छ। विशेष गरी यात्रा अधिकारीहरूमा पनि बढी सचेत रहनुहोला। तथापि साथीभाइहरूको साथ सहयोगले भने महत्त्वपूर्ण कामहरू सम्पादन गर्न सक्नुहुनेछ। पाँचौँ राशि रहेको छ सिंह राशि। सिंह राशि हुने साथीहरूको बोलीको प्रभाव बढ्नेछ। तपाईँको बोलीको कारणले गर्दाखेरि रोकिएको काम सम्पादन हुन सक्छ। त्यसै गरी फसेको रकम पनि उठाउन सक्नुहुनेछ। कुटुम्बबाट विशेष साथ सहयोग मिल्दाखेरि नयाँ कामहरूको सिर्जना पनि गर्न सक्नुहुनेछ। त्यसै गरी स्वास्थ्यमा भने केही कठिनाइहरू हुन सक्छ, विशेष गरी टाउको दुख्ने समस्याहरू, मानसिक तनाव हुन सक्छ। नयाँ मानिसहरूलाई चाँडै विश्वास चाहिँ नगर्नुहोला। तपाईँले चाँडै विश्वास गर्दाखेरि केही बाधा व्यवधान हुन सक्छ। तथापि तपाईँको व्यापार व्यवसाय र बोलीको प्रभावले भने आजको दिन विशेष बन्न सक्छ। छैटौँ राशि रहेको छ कन्या राशि। दिन राम्रै रहेको छ, मान सम्मान त्यसै गरी पाउने योग छ, उपहार प्राप्तको योग पनि छ। तपाईँको मध्याह्नदेखि तपाईँको साँझ पख भने केही मनमा विचलनहरू आउन सक्छ, अनावश्यक खर्च पनि हुनसक्छ, त्यसमा अलिक सचेत रहनुहोला। अनावश्यक झैझमेलामा पर्न सक्नुहुन्छ साँझको समय। तथापि तपाईँ बिहानको मध्याह्नको समय भने आत्मबल बढेर जानेछ, प्रेम जीवनमा खुसी थपिनेछ, अरूलाई पनि राम्रो सहयोग गर्न सक्नुहुनेछ। तपाईँलाई समग्रमा आजको दिन राम्रो रहेको छ। सातौँ राशि रहेको छ तुला राशि। तुला राशि हुने साथीहरूको आजको सञ्चित धन नाश हुन सक्छ, अलिक संयमित हुनुहोला। विशेष गरी नयाँ कामको थालनी भरिसके गर्दै नगर्नुहोला। यदि गर्नै परे पनि आफ्नो अभिभावकको सल्लाह लिएर मात्र अगाडि बढ्नुहोला। त्यसै गरी यात्रा गर्दै हुन्छ भने तपाईँको यात्रा सहज नहुन सक्छ, काममा विघ्न बाधाहरू आउन सक्छ, त्यसबाट अलिक बढीभन्दा बढी सचेत भएर अगाडि बढ्नुपर्ने हुन्छ। त्यसै गरी शत्रु पक्षलाई कम नहाँक्नुहोला र प्रेम जीवनमा पनि त्यति राम्रो छैन। समग्रमा भन्दा तुला राशिलाई आजको दिन त्यति राम्रो छैन। तथापि साँझ पखबाट भने दिन केही राम्रो बन्दै जान सक्छ, त्यसलाई भरपुर उपयोग गर्नुहोला।
साँझ पखबाट चाहिँ तपाईँले महत्त्वपूर्ण कामको थालनी अथवा नयाँ साथीभाइ बनाउने अथवा नयाँ योजना लिएर अगाडि बढ्नु भने तपाईँको लागि अवश्य पनि राम्रो हुनेछ। आठौँ राशि वृश्चिक राशि, तपाईँको आजको दिन राम्रो रहेको छ। विशेष गरी आर्थिक मामलाको क्षेत्रमा विशेष राम्रो हुन सक्छ। तपाईँलाई व्यापार व्यवसायमा अगाडि बढ्ने योग देखाउँछ। आर्थिकका विभिन्न पाटाहरू पहिलाउन सक्नुहुनेछ। त्यसै गरी सरकारी क्षेत्रबाट पनि विशेष लाभ लिन सक्नुहुनेछ। फसेको रकम उठाउनुहुनेछ। तथापि साँझमा भने तपाईँलाई भने फेरि केही कठिनाइ देखाउन सक्छ। अलिक सचेत रहनुहोला। 12औं स्थानको चन्द्रमाले गर्दाखेरि मनमा विचलनहरू आउन सक्छ। साँझतिरको समय तपाईँलाई त्यति राम्रो छैन। त्यसकारण कुनै पनि काम अथवा यात्राहरू गर्दै हुनुहुन्छ भने बिहानैको अथवा चाहिँ मध्याह्न केही समयमा सम्पादन गरिसक्नुहोस्। तपाईँको लागि साँझमा अलिक विचलन आउन सक्छ, अनावश्यक अल्छीपन बढ्न सक्छ भने स्वास्थ्यमा पनि केही कठिनाइ आउन सक्छ। त्यसकारण अलिक सचेत भएर अगाडि बढ्नुहोला। नौ राशि रहेको छ धनुराशि, तपाईँको लागि आजको दिन उत्कृष्ट रहेको छ। विशेष गरी सरकारी क्षेत्र अथवा निजामती क्षेत्रतिरबाट विशेष लाभ लिन सक्नुहुनेछ। कुनै काम लिएर सरकारी क्षेत्रतिर जाँदै हुन्छ भने त्यसबाट सजिलैसँग आफ्नो काम सम्पादन गर्न सक्नुहुनेछ। नयाँ कामको योजनाहरू पनि बनाउन सक्नुहुनेछ र परिवारमा बुवा, काका, ठुलो बुवाको राम्रो साथले पाउँदाखेरि आउने आगामी दिनहरूको कार्ययोजना सही रूपमा अगाडि बढाउन सक्नुहुनेछ। विशेष गरी कर्मक्षेत्र बलियो छ। तपाईँले गरेको कामको प्रशंसा तपाईँले प्राप्त गर्न सक्नुहुनेछ भनेदेखि अरूलाई पनि राम्रो सहयोग गर्न सक्नुहुनेछ धनुराशिको साथीहरूले। त्यसै गरी दशौं राशि रहेको छ मकर राशि। मकर राशि हुने साथीहरूलाई आजको दिन पनि राम्रो रहेको छ। विशेष गरी धार्मिक क्षेत्रतिर अगाडि बढ्न सक्नुहुनेछ। तपाईँलाई चाहिँ आजको दिन परोपकारी काम यानि कि सेवामूलक कामतिर अगाडि बढ्नु भने विशेष लाभ हुन सक्छ। आर्थिकको पछि नलाग्नुहोला। आर्थिकको पछि लाग्दा केही मनमा नराम्रो भावहरू पैदा हुने, नकारात्मक विचारहरू बढ्न सक्छ। त्यसकारण अलिक सचेत रहनुहोला। अन्य पक्ष भन्दाखेरि विशेष गरी साथीभाइहरूको साथ सहयोग राम्रो हुनेछ। प्रेम जीवनमा केही कठिनाइ हुन सक्छ, अलिक सचेत रहनुहोला। राजनीतिक क्षेत्र, सामाजिक क्षेत्रतिर हुनुहुन्छ भनेदेखि तपाईँको लागि राम्रो छ र व्यापार व्यवसाय सामान्य छ। आज ठुल्ठुलो लगानी नगर्नुहोस्। विशेष गरी मैले अघि भने तपाईँले सामाजिक क्षेत्र अथवा सेवामूलक क्षेत्रतिर अगाडि बढ्नुभयो भने तपाईँको लागि राम्रो हुनेछ। र त्यसै गरी 11औं राशि रहेको छ कुम्भ राशि। कुम्भ राशिलाई आजको दिन त्यति राम्रो छैन। अष्टम स्थानको चन्द्रमाले गर्दाखेरि स्वास्थ्यमा बाधा व्यवधानहरू आउन सक्छ, कठिनाइहरू हुन सक्छ, खानपानले गर्दाखेरि स्वास्थ्यमा समस्याहरू हुन सक्छ। अलिक सचेत रहनुपर्ने हुन्छ। नयाँ मान्छेहरूलाई चाँडै विश्वास नगर्नुहोला। नयाँ कामको थालनी गर्ने विचारमा हुनुहुन्छ भने आजको दिन पर्खिँदै राम्रो हुनेछ। तपाईँलाई साँझ पख भने केही सहज दिन बन्दै जानेछ। परिवारमा पनि खुसी छाउनेछ। तथापि बिहान र मध्याह्नको समय भने केही बाधा व्यवधान देखाउँछ। यात्रा गर्दाखेरि बढीभन्दा बढी सचेत रहनुपर्ने हुन्छ। अन्तिम राशि मीन राशि। समय राम्रो रहेको छ। तपाईँको प्रेम जीवनमा खुसी थपिनेछ। तपाईँलाई प्रेम प्रस्तावहरू आउन सक्ने अथवा तपाईँले प्रेम प्रस्ताव कसैलाई गर्दा सहजै स्वीकार गर्न सक्ने दिन देखाउँछ। रमाइलो गरी दिन बिताउन सक्नुहुनेछ भनेदेखि परिवारलाई पनि राम्रो खुसी पार्न सक्नुहुनेछ। त्यसै गरी नयाँ ठाउँको भ्रमणको योग पनि देखाउँछ। तथापि केही खर्च बढ्न सक्छ, त्यो खर्च राम्रै कामको लागि हुनेछ। आफ्नो प्रेमी र परिवारलाई राम्रो खुसी दिएर अगाडि बढ्न सक्ने देखाउँछ मीन राशिलाई। यो भयो समग्र 12वटा राशिको राशिफल। यो समग्र 12वटा राशिको भनिरहँदाखेरि कसैको जीवनमा मिल्छ, कसैको जीवनमा मिल्दैन भन्ने तपाईँलाई लाग्ला। एक्ज्याक्ट तपाईँको जन्म कुण्डलीको आधारमा भनेको कुराहरू चाहिँ धेरै सत्य साबित हुन्छन्। अब यो राशिले फलले पनि धेरै हदसम्म चाहिँ मिलाउने कोसिस गर्छ। तपाईँले अर्को कुरा महत्त्वपूर्ण कुरा भनेको चाहिँ आफ्नो कर्म गर्न नछोड्नुहोला। कर्म तपाईँको महत्त्वपूर्ण कुरा हो भन्दै म ज्योतिषी पशुपति ढुङ्गाना तपाईँहरू माझबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।
फर्सी नेटवर्क हेर्न कै लागि।